हेलो गाइज, गुड मर्निङ सबैजनालाई नमस्कार। आज चाहिँ ह्याप्पी सङ्क्रान्ति सबैजनालाई। म चाहिँ अहिले चिसङ्गढी गाउँपालिका खानी भन्ज्याङ 2मा आइपुगेको छु। आज चाहिँ हामी यहाँबाट यात्रा गर्दैछु। यात्रा चाहिँ हाम्रो रबुवासम्मको हो आजको। एकदमै रबुवामा चाहिँ ठुलो मेला लाग्छ आज चाहिँ, बबाल माघे सङ्क्रान्तिको। अब हामी चाहिँ जाँदैछौँ है साथीहरू होइन। अब यहाँबाट हामी राइड गर्नु लागेको। अहिले चाहिँ म चिसङ्गढी गाउँपालिका खानी भन्ज्याङ 2मा छु। यो हेलपोस्ट डाँडामा छु। अब यहाँबाट चाहिँ राइड गर्दैछु म चाहिँ। अब हेरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ आजको सङ्क्रान्ति के हुन्छ। हामी एकदमै बबाल रमाइलो गर्नेछौँ आज। हेलो हेलो गाइज, यो चाहिँ चिसङ्गढी गाउँपालिका दियाले 3 पर्छ। हामी अहिले दियालेतर्फ लाग्दैछु। धुलो चाहिँ यस्तो छ कि बाटोहरू मर्मत गर्दै रहेछ सोलिङ सोलिङ गरेर। आज हामी माघे सङ्क्रान्ति मेलामा जाँदैछु रबुवा। यी सोलिङहरू यसरी मर्मत गर्दै रहेछ बाटोतिर। हामी दुईवटा बाइकमा जाँदैछु। अब हाम्रो टुर भनेको रबुवासम्म। तपाईँहरूले रबुवाको दृश्य पनि म देखाउने छु। बाटो एकदमै अप्ठ्यारो भएको कारणले चाहिँ हामी बिस्तारै जाँदैछौँ। यस्तै छ जिन्दगी, घुमीफिरी के गर्नु। बाटो त। ल है साथीहरू, हामी यहाँ रबुवा मेला आइसकेको छ। अहिले चाहिँ धुलो यस्तो छ, गाडीहरू यस्तो प्याक छ कि आज।
हेलमेट लाने, लाने नै।
हेलमेट लानुपर्छ चोर। आम्मा, यस्तो धुलो छ कि साथीहरू। हामी अहिले रबुवा मेलामा आइसकेको छ। यहाँ पारिपट्टि छौँ हामी रोडमा। अब यहाँतर्फ हामी लाग्दैछौँ पुलतर्फ।
हजुर? होइन, भिडियो।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई नमस्कार। आज चाहिँ ह्याप्पी सङ्क्रान्ति सबैजनालाई। म चाहिँ अहिले चिसङ्गढी गाउँपालिका खानी भन्ज्याङ 2मा आइपुगेको छु। आज चाहिँ हामी यहाँबाट यात्रा गर्दैछु। यात्रा चाहिँ हाम्रो रबुवासम्मको हो आजको। एकदमै रबुवामा चाहिँ ठुलो मेला लाग्छ आज चाहिँ, बबाल माघे सङ्क्रान्तिको। अब हामी चाहिँ जाँदैछौँ है साथीहरू होइन। अब यहाँबाट हामी राइड गर्नु लागेको। अहिले चाहिँ म चिसङ्गढी गाउँपालिका खानी भन्ज्याङ 2मा छु। यो हेलपोस्ट डाँडामा छु। अब यहाँबाट चाहिँ राइड गर्दैछु म चाहिँ। अब हेरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ आजको सङ्क्रान्ति के हुन्छ। हामी एकदमै बबाल रमाइलो गर्नेछौँ आज। हेलो हेलो गाइज, यो चाहिँ चिसङ्गढी गाउँपालिका दियाले 3 पर्छ। हामी अहिले दियालेतर्फ लाग्दैछु। धुलो चाहिँ यस्तो छ कि बाटोहरू मर्मत गर्दै रहेछ सोलिङ सोलिङ गरेर। आज हामी माघे सङ्क्रान्ति मेलामा जाँदैछु रबुवा। यी सोलिङहरू यसरी मर्मत गर्दै रहेछ बाटोतिर। हामी दुईवटा बाइकमा जाँदैछु। अब हाम्रो टुर भनेको रबुवासम्म। तपाईँहरूले रबुवाको दृश्य पनि म देखाउने छु। बाटो एकदमै अप्ठ्यारो भएको कारणले चाहिँ हामी बिस्तारै जाँदैछौँ। यस्तै छ जिन्दगी, घुमीफिरी के गर्नु। बाटो त। ल है साथीहरू, हामी यहाँ रबुवा मेला आइसकेको छ। अहिले चाहिँ धुलो यस्तो छ, गाडीहरू यस्तो प्याक छ कि आज।
हेलमेट लाने, लाने नै।
हेलमेट लानुपर्छ चोर। आम्मा, यस्तो धुलो छ कि साथीहरू। हामी अहिले रबुवा मेलामा आइसकेको छ। यहाँ पारिपट्टि छौँ हामी रोडमा। अब यहाँतर्फ हामी लाग्दैछौँ पुलतर्फ।
हजुर? होइन, भिडियो।
मान्छे त आउँदो रहेछ।
ल अहिले हामी चाहिँ बजार पुगेर पनि यहाँ खाजा खाँदैछु। यहाँ सुन्तला, बदाम, कोक है साथीहरू, रबुवा मेलामा।
अरू त केही छैन।
बजार यता धमाधम लाग्दैछ, पारी देखिराख्नु भएको छ, गाडीहरू टन्नै छ, बाइकहरू धम्मधम खेल खेलाउने। यहाँ होलसेल कपडाहरू 500को जोडी बेचिराख्नु भएको छ। हामी चाहिँ बजारदेखि अलिक पर साइडमा चाहिँ यहाँ हामी खाजा खाँदैछौँ। ल है गाइस, हामी चाहिँ पुल तेर्सो लाग्दैछ यहाँ। बजार भरेर पनि हामी फर्किँदैछौँ। यहाँ फेरि ग्याङहरू छ नि, फेरि पारा दिइरहेछ।
मान्छे त आउँदो रहेछ।
ल अहिले हामी चाहिँ बजार पुगेर पनि यहाँ खाजा खाँदैछु। यहाँ सुन्तला, बदाम, कोक है साथीहरू, रबुवा मेलामा।
अरू त केही छैन।
बजार यता धमाधम लाग्दैछ, पारी देखिराख्नु भएको छ, गाडीहरू टन्नै छ, बाइकहरू धम्मधम खेल खेलाउने। यहाँ होलसेल कपडाहरू 500को जोडी बेचिराख्नु भएको छ। हामी चाहिँ बजारदेखि अलिक पर साइडमा चाहिँ यहाँ हामी खाजा खाँदैछौँ। ल है गाइस, हामी चाहिँ पुल तेर्सो लाग्दैछ यहाँ। बजार भरेर पनि हामी फर्किँदैछौँ। यहाँ फेरि ग्याङहरू छ नि, फेरि पारा दिइरहेछ।